विशेष त अब यो एउटा सङ्गठनिक विषयलाई लिएर गएको थिएँ म, किनभने मिरिकमा धेरै मेरो सङ्गठनको कार्यकर्ताहरूले मलाई रिक्वेस्ट गरिरहनु भएको थियो कि मिरिक एकताल आइदिनुपर्छ भन्ने कुरोहरूमा। र यही विषयहरूलाई लिएर चाहिँ म मिरिक भ्रमणको एउटा प्रोग्राम गरेका थिएँ। अनि त्यो प्रोग्राम जुन प्रकारले एउटा राम्रो प्रकारले भयो, चारवटा समष्टिलाई लिएर अनि हाम्रो कार्यकर्ताहरूलाई लिएर चाहिँ एकदमै राम्रोसँगले एउटा साङ्गठनिक आउने विषयहरूमा ढाँचालाई लिएर काम गर्न चाहियो। तर यो एउटा 2026को इलेक्सनलाई लिएर चाहिँ होइन, 2026को इलेक्सन होइन, सबैभन्दा मेन कुरो चाहिँ अहिलेको जुन एउटा जल्दो बल्दो जुन पहाडको श्रमिकहरूको इस्यु छ, कमानको इस्यु छ, त्यो विषयहरूलाई लिएर नै आज खास गरी उहाँहरूले बोलाएको हो। अनि मेन अहिले फर्स्ट प्लसको विषयहरूलाई अघि, अनि त्यो विषयहरूमा पनि उहाँहरूले के गर्ने हो, कसो गर्ने हो, यहाँ त कमानहरूमा सबैले भनिरहेछ फर्स्ट प्लस टिप्नु हुँदैन। अघिको दिनमा जुन एउटा 16% जुन प्रकारले बोनस दिएको थियो अनि 4% जुन प्रकारले बाँकी रहेको थियो, अनि यो विषयलाई लिएर अनि अब आउने 2025को जुन एउटा बोनस फर्स्ट प्लसमा नै यो डिमान्ड गर्नुपर्छ, जब यो फर्स्ट प्लस गर्नुभन्दा अगाडि नै भन्ने कुराहरूको धेरैभन्दा धेरै चर्चामा आयो। यो सबै कुरोहरूलाई लिएर नै हाम्रो पार्टीको कार्यकर्ताहरूले चाहिँ अब के कसो गर्नुपर्ने भन्ने कुरोमा मलाई त्यहाँ निम्ताएको थियो। अनि मैले चाहिँ म एउटा कमानको एउटा श्रमिकको एउटा छोरा भएकोले गर्दाखेरि चाहिँ मेरो दायित्व बनिन्छ, किनभने मैले श्रमिकलाई पनि हेर्नुपर्छ अनि सँगसँगै कमानलाई पनि हेर्नुपर्छ। यो दुइटै कुरालाई हेरेर लानुपर्ने विषय रहन्छ, किनभने हामी दुइटै प्रकारले एउटा सही प्रकारले अङ्कमाल गऱ्यौँ भने चाहिँ कमान पनि बाँच्न सक्छ अनि श्रमिक वर्गको पनि हित र आकाङ्क्षाको काम भएर जान्छ भन्ने कुरोमा मैले सोचेर चाहिँ आज त्यो विषयमा चाहिँ मैले त्यहाँ गएको थिएँ। र चाहन्छु अब यही विषयहरूमा चर्चा धेरै भयो, राम्रो भयो चर्चाहरू। विशेष गरी चर्चा चाहिँ त्यहाँ फर्स्ट प्लसको विषयमा, जस्तै त्यहाँ मिरिकको धेरैवटा गार्डनमा चाहिँ फर्स्ट प्लस नटिप्ने भयो। मैले उहाँलाई रिक्वेस्ट गरेँ फर्स्ट प्लस टिप्नुपर्छ। जति बेला चाहिँ यो फर्स्ट प्लस टिप्दाखेरि चाहिँ त्यसको एउटा जुन एउटा क्वालिटी हुन्छ, त्यो क्वालिटीको आधारमा उहाँले प्राइस पाएको हुन्छ कमानले। अनि फर्स्ट प्लसमा नै त्यसको एउटा भाउ तय भएको हुन्छ। होल इयरमा फर्स्ट, सेकेन्ड, थर्ड है यसरी क्याटेगोरी हुँदै गएको हुन्छ। तर फर्स्ट प्लसमा जुन प्रकारको हामीले रकम पाउँछौँ, जुन प्रकारले यसको दाम पाउँछौँ, त्यो दाम आधारमा चाहिँ हामीले होल इयरलाई सञ्चालन गर्नलाई अनि सस्टेन गर्नलाई चाहिँ, कमान सस्टेन गर्नलाई चाहिँ धेरैभन्दा धेरै एउटा फाइदामन्द हुन्छ भन्ने कुरोमा चाहिँ मैले बोलेका थिएँ। तर कसै पार्टीको विषयलाई मैले ओभररुल गर्नुलाई होइन, कसै पार्टीको लिडरले घोषणा गरेको चिजलाई मैले ओभररुल गरेर मेरो रुल चलाउनुको लागि होइन। तर कमान चाहिँ आज बन्द भयो भने यो फर्स्ट प्लसको डिमान्ड गर्दाखेरि कमान फर्स्ट प्लस टिप्नु नदिँदाखेरि कमान बन्द भयो भने चाहिँ त्यसको रिस्क चाहिँ कसले लिन्छ, दायित्व चाहिँ कसले लिन्छ? आज 5-6 दिन त मान्छेले थाम्ला अरे, तर 10 दिन बित्ला, महिना दिन बित्ला, यसरी नै 6 महिना बित्ला, वर्ष दिन बित्ला, अन्त कमान त खोलिने त एउटा ढुङ्गै हुँदैन। अन्त यसले चाहिँ यो भएपछि चाहिँ कसले चाहिँ भोलिको दिनमा रिस्क लिनु सक्छ? यसरी नै आज हेर्नुहोस् कमानहरू जस्तै अम्बटे कमानहरू, चुङथुङहरू, पेसक लप्चूहरू भयो, पान्दामहरू भयो, अघि यस्तै प्रकार पानीघट्टाहरू भयो, अनि धेरैभन्दा धेरै अम्बटे कमानहरू, यस्तो कमानहरू तपाईँको 12-13वटा कमानहरू बन्द छ। अनि यो 12-13वटा कमान के कारणले बन्द भयो भन्दाखेरि हेर्नुहोस्, 2017मा हामी हुँदाखेरि त कमानलाई बन्द हुँदाखेरि, बन्द गरेर जाँदाखेरि पनि हामी रिस्क लिन्थ्यौँ नि, हामी खोल्छौँ, हामी चलाउँछौँ, हाम्रो जुन श्रमिक वर्गलाई दुःख सुख हेर्छौँ भनेर हामी रिस्क लिएको हुन्छौँ। तर आज यसरी कमान, धेरै कमानहरू बन्द भएर गएको छ। अनि उनीहरूलाई त प्र्याक्टिस जस्तो भयो नि, कमानको मालिकहरूलाई चाहिँ बन्द गर्ने एउटा प्र्याक्टिस जस्तो भयो नि, ए कोही बोल्दैन, कोहीले केही भन्नु सक्दैन, हामीले जे गर्दा पनि हुन्छ भन्ने कुरोले चाहिँ आज कमानको श्रमिकहरू चाहिँ आज धेरैभन्दा धेरै मार्गा पऱ्यो नि।
यो मार्का परेकोले गर्दाखेरि चाहिँ मैले यो विषयमा चाहिँ बोल्न चाहेको कि फर्स्ट प्लस चाहिँ नरोकौँ। अनि यसलाई डिमान्डको लागि हामी सेकेन्ड प्लस पनि गर्नु सक्छौँ, थर्ड प्लस पनि गर्नु सक्छौँ, जहाँ चाहिँ लार्ज स्केलमा 50,000 60,000 जहाँ चाहिँ हामी बनाउन सक्छौँ। त्यो बेलामा चाहिँ अब धेरैभन्दा धेरै पैसा रुपियाँमा तपाईँको 500 रुपियाँ कम्ती होला, 600 रुपियाँ कम्ती होला, तर फर्स्ट प्लसमा पाएको रेटमा जुन प्रकारको एउटा रेट हुन्छ त्यसको त 200-300 कम्ती होला, तर कमसेकम हामीले त्यो लार्ज स्केलमा जब प्रडक्ट गर्छौँ, प्रडक्ट गर्दाखेरि जुन भाउ दाम पाएको हुन्छ त्यसले त होल हामीले विन्टरको जति पनि अब जो मानिसहरूको एउटा फाइदाको कुरा यो उठाउने कामहरू हामी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ मैले कमान पनि नमरोस् अनि श्रमिक वर्गको हित र आकाङ्क्षाको लागि श्रमिकको पनि आज पाउनुपर्ने अधिकारको लागि हामी बात गर्न सकौँ भन्ने कुरा यो मैले राखेको। तर यहाँ चाहिँ के भने आज हेर्नुहोस्, कमान बन्द भएपछि कसलाई फाइदा हुँदैछ हेर्नुहोस्। अब मालिकलाई त फाइदा हुन्छै हुन्छ, अनि यो फाइदा अर्को फाइदा झन् ज्यादा फाइदा कसलाई हुँदैछ? सरकारलाई हुँदैछ। सरकारलाई त फाइदा छँदैछ। जब कमान बन्द भएपछि उहाँहरूले पहिला ट्राई के गर्छ? फौलाइदिने ट्राई गर्छ। कमानको श्रमिकहरूलाई महिनाको 1500 रुपियाँ गरेर फौलाइदिने काम गर्छ। अनि फौलाइदिने काम गरेपछि 1500 उहाँले दिन्छन्, 3 महिना 4 महिनामा 6 महिनामा दिन्छन्। अनि त्यो दिइसकेपछि सरकारको अधीनमा हुन्छन् नि। सरकारको अधीनमा भएपछि भोलिको दिनमा अहिले हामी कराउँदैछौँ, चिच्याउँदैछौँ 5% 5 डिसेम्बरको कुरोहरूमा, 30% ल्यान्डको विषयहरूमा। अब यो ल्यान्डको विषयमा है, प्रजापट्टाको विषयहरूमा त भोलिको दिनमा सरकारले त ओभररुल गरेर मैले आज यहाँनिर जुन प्रकारले एउटा फौलाइदिँदैछु, यो फौलाइ मैले सरकारी तौरबाट हामीले एउटा दिइरहेको छौँ र मैले अब यो जग्गालाई मालिकले आज यो बन्द गरिसकेपछि मैले ओभररुल गर्नु सक्छु। मैले जहाँ पनि म त्यहाँनिर होटेल बनाउन सक्छु, जहाँ पनि म 5 स्टार होटल बनाउनु, इन्भेस्टरहरूले लिएर धेरै कुरोहरू गर्नु सक्छु भन्ने कुरोहरूमा उहाँहरूले ओभररुल गरेका हुन्छन्। यही चिजहरू चाहिँ नहोस् भन्नुको खातिर नै मैले कमान बाँच्नुपर्छ, कमानलाई बचाउनुपर्छ भन्न चाहेको। अब अहिले हेर्नुहोस् तपाईँहरूले, कमान बन्द हुँदाखेरि चाहिँ सरकारलाई अनि मालिकलाई त फाइदा हुन्छै हुन्छ। त्यो सँगसँगै अहिलेको सत्ताधारी पार्टी जसले आज जिटिएलाई रन गर्दैछ, सँगसँगै उहाँसँग कम्पिटिसन गर्ने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कम्पिटिसनको रूपमा आज राजनीतिक हुँदैछ। हेर्नुहोस्, मान्छेले केही बुझेको छैन। हेर्नुहोस्, आज सिन्ताम कमानको हालत हेर्नुहोस् न। सिन्ताम कमान बन्द भयो, यत्रो 6-7 महिना भइसक्यो बन्द भएको। सोच्नुहोस्, अब सिन्ताम कमानको त्यत्रो 600 भन्दा अधिक मानिसहरू रोजगार गर्ने इम्प्लोइजहरू आज तकभरमा जाँदैछ, भाटापुरमा जाँदैछ, सोममा जाँदैछ, पतौङमा जाँदैछ, अरू अरू कमानमा जाँदैछ। आफ्नो कमान छोडेर बिचराहरू रोजगारको लागि कतिजना दिदीबहिनीहरू, हाम्रो छोरी चेलीहरू आज अर्काको घरमा आज काम गरिरहेको छ। यस्तो दृश्यहरू आज हामीले देखिरहेछौँ, तर हाम्रोमा मनमा छैन, हाम्रो लिडरहरूमा आज हाम्रो मन मिलेको छैन कि हामी कसरी खोलौँ, हामी कसरी चाहिँ अब यो सिन्ताम कमान खोलौँ, कसरी सञ्चालन गरौँ। यहाँनिर 600-700 आज इम्प्लोइज भनेको मामुली होइन, त्यसलाई आज त्योसँग निर्भर हुने कति हुन्छ त? नभनेको पनि 2,500-3 हजार मान्छे हुन्छ नि त। त्यो मान्छेको त सबै कुरो त आज खतम भएर गयो नि त। अन्त यसको लागि आज को जिम्मेवारी छ भन्दाखेरि आज क्षेत्रीय पार्टी, क्षेत्रीय पोलिटिक्समा आज जुन कम्पिटिसन गर्ने पार्टी। अहिले हेर्नुहोस्, सिन्ताम कमान तपाईँहरू जानुहोस्, म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, कमान बन्द भयो, कमान बन्द भएपछि त्यहाँ होडबाजी छ। यो सुभाष ग्रामदेखिको तलसम्म अहिले डोरी टाँगेर लतालिकै आफ्नो आफ्नो जग्गा रोक्ने त आफ्नो होडबाजी छँदैछ, तर त्यहाँ अर्को होडबाजी कहाँ छ? इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, यो दुईटामा यति साह्रो कम्पिटिसन भयो। एउटाले ग्रहण खनिरहेछ चिया गाछ, आज हजारौँ हजारौँ चिया गाछहरू उखोलेर, हेर्नुहोस्, चिया गाछ उखालेर आज सत्यानाश पारेको छ, त्यो ग्रहण खनिरहेको छ। अब भोलिको दिनमा त्यो कमान खोल्ने मान्छेले पनि आज त्यहाँको दृश्यहरू देख्यो भने कसरी खोल्छ त? सोच्नुहोस्। एउटाले बाटो खनिरहेको छ हजारौँ हजारौँ आज टिबुसहरू उखालेर, सोच्नुहोस् त।
अनि यस्ता चिजहरू आज देखिरहेका छौँ हामीले। हजारौँ हजारौँ घाँसहरू उखालेर गोटै लथालिङ्गै बनाएर आज पार्टीको वर्चस्व बचाउनुको लागि तेरो पार्टी भन्दाखेरि मेरो पार्टी भयङ्कर, तेरो पार्टी भन्दा मेरो पार्टी महान हो भन्ने कुरोमा आज हेर्नुहोस् यहाँ कम्पिटिसनमा राजनीति हुँदैछ। चियाघाँस उखेलेको उखेलेकै छ। हाम्रो आउने पिँढीहरूको लागि आज सत्यनाशको सत्यनाशै भइरहेको छ। भोलिको दिनमा कमानको मालिक होस् अथवा नयाँ मालिक त्यहाँ आउने एउटा जमर्को कस्यो भने त्यो दृश्यहरूले त्यो मालिकहरू आउला त? अनि मर्छ को? त्यहाँको सैकडौँ सैकडौँ आज श्रमिक मर्छन् नि, सैकडौँ सैकडौँ त्यहाँनिर खटिखाने जनता मर्छ नि। त्यसले गर्दाखेरि अगुवामै हामीले भनेको छौँ, मेरो ट्रेड युनियनलाई पनि भनेको छु, मेरो पार्टीको लागि भनेको छु, हाम्रो पार्टीबाट चाहिँ त्यहाँ कुनै कुरोमा इन्टरफेरेन्स नगर्नु, चाहे ग्रहण बनाउँदाखेरि होस्, चाहे बाटो बनाउँदाखेरि होस्, हामी इन्भल्भ हुने काम नगर्नु। किनभने हामी कमानलाई मासेर, चियाबुसलाई उखालेर, हाम्रो पोलिटिकल फाइदा लिएर, हाम्रो पार्टीको झन्डाको फाइदा लिएर चाहिँ हामी राजनीति गर्नु हुँदैन। हामी सामाजिक दृष्टिकोणमा हेर्नुपर्छ, हाम्रो जातीय दृष्टिकोणमा हेर्नुपर्छ, क्षेत्रीय दृष्टिकोणमा हेर्नुपर्छ, त्यहाँको हरेक हाम्रो श्रमिक कृषक दाजुभाइको विषयमा हेर्नुपर्छ। यो विषयमा हेर्दाखेरि चाहिँ हाम्रो श्रमिक मर्दैछ त्यहाँ, हाम्रो दुई त्यहाँनिर सागबारी र आज कोटेबारी कमाइ गरेर आज सिमी रोपेर खाने मान्छे मर्दैछ। यो जम्मै कुरोहरू चाहिँ आज सत्यनाश पार्ने त्यहाँ राजनीति गर्ने नेताहरूले यसरी राजनीति गर्दैछ भने हाम्रो पार्टीले चाहिँ त्यसमा इन्भल्भ हुनु हुँदैन भनेर भनिदिएका छौँ। त्यसले गर्दा यस्ता चिजहरू आज भइरहेको छ। त्यस्तै प्रकारले आज हेर्नुहोस् रङ्गित टी गार्डन, रङ्गित टी गार्डनको हालत हेर्नुहोस् न तपाईँहरूले। आज त्यो रङ्गितमा जुन प्रकारले आज हाम्रो कमानको श्रमिकहरूको छोराछोरीहरूले रोजगारको लागि माथि सडकको छेउमा, यो अहिलेदेखिको होइन नि, अहिले इजु अग्रवाल आएर मात्रै दोकान खोलेको होइन नि, यो त कयौँ कयौँ वर्षदेखिको आज त्यहाँनिर आफ्नो दोकानपाट बाँसले बारेर हुन्छ कि चिताले बारेर हुन्छ कि उहाँले आफ्नो जीविका चलाउने काम गरिरहेछ। भनेपछि अब भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी र आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अब त्यहाँको जति पनि श्रमिकको छोराछोरीहरू छ यसलाई चाहिँ के हामी ड्रगिस्ट बनाउने हो, यसलाई चाहिँ चोर बनाउने, गुन्डा बनाउने, नालायक बनाउने? सोच्नुहोस् त। अब उनीहरूले आज त्यहाँनिर कमाइ गरेर खाँदै गरेको चिजहरूमा चिया बेचेर बिचरा, मोमो थुक्पा बेचेर कति हुन्छ होला बिचरा, तर बिहानदेखिको बेलुकासम्म उहाँहरू दिनरात खटेर मेहनत र परिश्रम गरेर उहाँहरू खाँदैछ। कसैलाई चोरेर लुटेर त खाएको छैन। तर यो माथि पनि किन राजनीतिक भन्नुहोस् त, किन राजनीतिक? आज हेर्नुहोस् माथिल्लो चित्रे बजारमा जुन प्रकारले आज बेरिकेटिङ गर्दैछ, जुन प्रकारले बार लाउँदैछ, हो कमानको मालिकले त्यहाँ 5 स्टार होटेल बनाउँछ अरे, 7 स्टार होटेल बनाउँछ अरे, त्यहाँ बाटो चाहियो अरे, त्यो एउटा पन्थीमा छ। तर हाम्रो श्रमिकको पनि हितलाई नमारिकन, हाम्रो बेकारी समस्यालाई पनि आज नमारिकन, बेकारी युवा जमातको पनि हित र आकाङ्क्षालाई खतम नपारिकन उहाँले काम गर्नु जरुरी छ। तर हाम्रो श्रमिकको छोराछोरीले आज चिया बेचेर खाएको कुरोहरूलाई पनि आज मारेर राजनीति गर्दैछ। म भाइ अजय भाइलाई पनि यहाँबाट म अपिल गर्न चाहन्छु, भाइ अजय भाइले रङ्गित टी गार्डन बन्द हुँदाखेरि, रङ्गित टी गार्डनमा आज त्यहाँनिर कमानमा बाटो खन्दाखेरि, त्यहाँनिर होटेल बनाउने एउटा प्रपोजल हुँदाखेरि ती त भाइ अजय एडवर्ड अनसन बसेका हुन्, उहाँको श्रीमती पनि अनसन बसेका हुन्, उहाँ गाउँलेहरू पनि अनसन बसेका हुन्। अनि त्यति बेला ठुलो एक्सपेक्ट गरेका थिए त्यहाँका मानिसले कि यो हाम्रो अजय भाइले हाम्रो निम्ति, हाम्रो समाजको निम्ति, रङ्गित गार्डनको निम्ति चाहिँ आज गरिब दुखीको लागि आज अनसनसम्म बसिदियो भनेर भन्यो। तर आज आएर फेरि त्यहाँ किन लागू भयो? आज आएर किन फेरि त्यो काम आज सुरु भयो? सोच्नुहोस् त। अनि त्यहाँ काम सुरु भएर जाँदैछ, तर त्यो काम सुरु भएर आज जुन प्रकारको हुँदैछ, तर मर्नु चाहिँ त्यहाँ हजारौँ सङ्ख्यामा बेकारी भाइ बहिनी मर्दैछ।
गरिब दुखी आज चिया बेचेर खाने दिदीबहिनीहरू मर्दैछ। अनि आज त्यहाँ सडक बनिँदैछ, 5 स्टारको होटल बनिँदैछ, त्यसको लागि ब्यारिकेटिङ हुँदैछ। अनि यो चिजहरू चाहिँ बनाउने मान्छे चाहिँ को? बनाउने मान्छे कन्ट्र्याक्टर को? खरसाङको कन्ट्र्याक्टर त्यहाँ छ भन्ने, अनि त्यो कन्ट्र्याक्टर खरसाङको कन्ट्र्याक्टर जो पनि आएको छ त्यो चाहिँ भाइ अजय एडवर्डको को रिलेसन पर्छ? यो चाहिँ छानबिन हुनु जरुरी छ नि त, छानबिन हुनु जरुरी छ नि त। अनि उसको चाहिँ रिलेटिभ पर्छ कि पर्दैन? यहाँ त भाइ अनसन बसेर त्यहाँको हितको लागि काम गर्छु भनेर आज म यहाँ बनाउनै दिँदै दिँदिनँ भनेका थिएँ, म खाम्बै गाड्नु दिँदिनँ भनेका थिएँ। तर आज आएर किन चाहिँ फेरि त्यो नौबत आयो कि त्यहाँ बनाउनु पर्ने, त्यहाँ अनुमति दिने अनि स्वयं त्यहाँ कन्ट्र्याक्टरहरू लगाएर काम गराउनु पर्ने के अनुमति भनेपछि चाहिँ त्यो नाटक थियो हिजोको दिनमा, त्यो अनसन चाहिँ नाटक थियो। हौ त्यस्तो राजनीति चाहिँ नगरिदिनुहोस् न भन्ने कुरो नि मेरो। मैले अस्ति पनि एउटा मिरिकमा भनेको थिएँ अघि, अब राजनीतिकमा तपाईँहरूले अहिले त म गोर्खा जनमुक्ति मोर्चा साह्रैभन्दा साह्रै अवहेलित प्रकारले एउटा मैले जिन्दगी काटेका छु, काट्दैछु, तर पनि मैले हार खाएको छुइनँ। म सङ्घर्ष गरि नै रहेको छु, किनभने सङ्घर्ष भनेको मेरो शरीरको अङ्ग भनेर भनेका छु, गरि नै रहेको छु। हार खाने मान्छे होइन म। तर जुन प्रकारले आज कमानको श्रमिकहरूको हक र अधिकारको निम्ति यस्तो प्रकारको नाटक गरेर देखाउटी हुन्छ भने चाहिँ यो चाहिँ अन्याय हो। मैले मिरिकको मिटिङमा भनेको थिएँ, तपाईँहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्ट र भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी तपाईँहरूको झन्डाको साह्रो राजनीति गर्नुहुन्छ, यति डरलाग्दो झन्डाको राजनीति गर्नुहुँदैछ तपाईँहरूले। 80 वर्ष पुगेको, 90 वर्ष पुगेको बुढी आमाहरूलाई, बुढाबुढीलाई पनि तपाईँहरूले झन्डा पक्राएर टिभीको अगाडि, च्यानलको अगाडि, सोसियल मिडियामा हाइलाइट गर्नुहुँदैछ कि तिम्रो आमा होइन, तिम्रो बोजू होइन, तिम्रो बाजे होइन, तिम्रो अभिभावक होइन। सानो सानो भाइ बहिनीलाई ठिक छ, केही छैन, हामी त्यसको लागि कन्सिडर गर्छौँ, तर एउटा 60 वर्ष पुगेकोदेखिको माथिल्लो हाम्रो बाजे बोजूहरूलाई, दिदीबहिनीहरूलाई, आज हाम्रो पुर्खाहरूलाई आज जुन प्रकारले झन्डा पक्राएर तपाईँले के चाहिँ देखाउनु भएको? आज झन्डाको राजनीति गरेर यो पहाड सत्यानाश बनाएको हेर्नुहोस् तपाईँहरूले, झन्डाको देखाएर आज हेर्नुहोस् त पहाड सक्यो त, सक्यो नि पहाड। हेर्नुहोस् त यो दार्जिलिङको यति पुरानो पुरानो चिजहरू खतम पारेर आज नयाँ नयाँ आज बिल्डिङ बनाउने कोसिस गरिरहेछ। सोच्नुहोस् त, तपाईँहरूको आफ्नो निजी स्वार्थको लागि, निजी फाइदाको लागि तपाईँहरूले आज हाम्रो त्यहाँनिर बजारे जनताको लागि, बजारे आज त्यहाँनिर बेचबिखन गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीको आफ्नो जग्गा, आफ्नो थलो तपाईँहरूले सबै कुरो आज खतम बनाइदिनु हुँदैछ। भन्नुहोस् त, भोलिको दिनमा बनेर गएपछि उहाँले कहाँ 20 लाख, 25 लाख, 30 लाख, 40 लाख निकालेर उहाँले तिर्न सक्छ त? अन्त उनीहरू बन्दकी बस्नु पऱ्यो होइन, बन्दकी बस्नु पऱ्यो नि। यो चिज उत्तम भएको छैन, राम्रो भएको छैन भाइ हो। यसको लागि चाहिँ आज हामीले भनेको हौँ, हेर्नुहोस् त, यो नगरिदिनुहोस् न। पहाडकी रानी दार्जिलिङ, जहाँ चाहिँ धेरै हजारौँ हजारौँ टुरिस्टहरू आएर यहाँको सिनेरी हेर्छ, यहाँको कञ्चनजङ्घा हेर्छ, यहाँको हरेक रुखपातहरूको आज हावापानीहरू मन पराउँछ। यो जम्मै कुरो आज यो पहाडकी रानी दार्जिलिङको सुन्दरता हो। यो सुन्दरतालाई हराउने काम गर्नुहुँदैछ तपाईँहरूले। जतासुकै रुख काटेर, जतासुकै तपाईँहरूले आज बिल्डिङहरू बनाइदिएर हेर्नुहोस् त, बनाउनुहोस् न, हामीले नबनाउनु भनेको होइन नि, तर त्यसको क्राइटेरिया हुन्छ नि। एक तला बनाउनुहोस्, दुई तला बनाउनुहोस्, तर तपाईँले 6 तला 7 तला बिल्डिङ बनाएर सबै कुरो खतम गराउनु हुँदैछ, यहाँको सिनारीलाई खतम गराउनु हुँदैछ। यस्तै प्रकारले आज हेर्नुहोस् त, त्यो पर पनि हाम्रो त्यो जुन पदपतरी सङ्घको जुन एउटा एरियाहरूमा हेर्नुहोस्, जहाँ चाहिँ सागसब्जीहरू उहाँहरूले बेचेर खानुहुन्छ उहाँहरूले, त्यो जग्गाहरूमा हेर्नुहोस् तपाईँहरूले प्लानिङ गर्नुहुँदैछ, तपाईँहरूले त्यहाँनिर ठुल्ठुलो प्लानिङहरू गर्नुहुँदैछ। यस्तो नगर्नुहोस्, हाम्रो हेरिटेज हो त्यो, हाम्रो हेरिटेजलाई बचाउनु पर्छ। हौ त्यो चिज चाहिँ आज त्यहाँ हाम्रो दार्जिलिङको चाहिँ एउटा गरिमा हो। गुन्द्री बजार भनेको कुरा के हो त?
भोलिको दिनमा चौरास्तामा गुन्द्री बजार भनेर हामीले लगाएर स्टाइल गर्दा हुन्छ? गुन्द्री बजार आज हामीले सिन्कीको झोल र आज गुन्द्रुकको झोल त्यहाँनिर बिक्री गरेर हुन्छ? हाम्रो गुन्द्री बजारको एउटा जुन चाहिँ गरिमा छ त्यो गरिमा त यथावत राख्नुपर्छ नि, नबनाउनु भन्ने कुरो होइन नि, बनाउनु पर्छ। एक ताला उठाएर जस्तो आज त्यसको गरिमा छ त्यति नै राखिदिनुहोस् न। अगर त्यहाँबाट तपाईँहरूले अब जबरजस्ती ओभररुल गर्नुहुन्छ भने हामी चाहिँ बोल्छौँ, हामी चाहिँ सडकमा निक्लिन्छौँ, हामी चाहिँ सडकमा निक्लिन्छौँ। यो जी बिल्डिङ साइटहरूमा पनि तपाईँले अन्याय अत्याचार भयो भने हामी सडकमा निक्लिन्छौँ। यो चाहिँ साह्रै अति भयो। किनभने हेर्नुहोस्, खानु पनि अति साह्रै नखानुहोस् न हौ, भगवान्ले जति दिएको छ त्यसमा आज सन्तोक गर्नुहोस् न। ओभर ज्यादा हुँदा त विस्फोट पो हुन्छ त। समय यस्तो भयो, पहाड सकिसकेको छ त, पहाड सबै सकेर आज पनि तपाईँहरू अगाउनुहुन्न। सोच्नु त, पहाड सकिसकेर पनि अगाउनुहुन्न। यो चिजहरू हेर्नुहोस्, यहाँको ड्राइभर दाजुभाइको अवस्था, हरेक खुड्किलो खुड्को फाइन, हरेक कुइना टु कुइना पर आज चेकिङ, हरेक विषयमा आज उहाँहरूले फाइन तिर्नुपर्ने। न त पार्किङ राम्रो छ, न त उहाँहरूको व्यवस्था राम्रो छ। हेर्नुहोस् त, बिहान उहाँहरू 1 बजी उठेर टाइगर हिलको लागि जान्छ, कति जाममा फसिन्छ, कति उहाँले त्यहाँनिर ट्याक्स तिर्नुपर्छ, पार्किङ तिर्नुपर्छ, जहाँ पायो त्यहीँ पार्किङ लगाएको छ। घरमा 200 रुपियाँ पनि उहाँले पुऱ्याउनु सक्दैन, तेल पानी काटेर 100 रुपियाँ पनि उहाँले राम्रो आउँदैन। यस्तो के दुर्गति पारेर तपाईँले राजनीति गर्नुहुन्छ? नगर्नुहोस् न हौ, यति साह्रो साह्रै गयल यो दार्जिलिङलाई नबनाउनुहोस् न। यहाँ त नेपालको राजाहरू, भुटानको राजाको फ्यामिलीहरू, नेपालको राजाको फ्यामिलीहरू, आज सिक्किमका आज धेरैभन्दा धेरै राजनेताहरूको हुनार हुनार व्यक्तिहरू ल्यान्डमार्कदेखि लिएर आज थाइल्यान्डदेखि लिएर आएर यहाँनिर एजुकेसन लिएको जग्गाहरू त हो। यस्तो मिठो जग्गा आज हेर्नुहोस् त, लत्थालिङ्गै पारेर तपाईँहरूले खतम पार्नुहुँदैछ। म त एउटा 2007देखिको मैले आफ्नो जाति र उन्मुक्तिको लागि राजनीति गरेँ। मलाई यो चिजहरू देख्दा चाहिँ अति साह्रो भएर मैले आज यो प्रेस मिडियाद्वारा मैले भन्न चाहेँ। हेर्नुहोस् त, जम्मै कमान त खतम बनाउनु हुँदैछ नै, 12-13वटा कमान बन्द छ। हामी हुँदा हेर्नुहोस्, कमान बन्द हुनु बित्तिकै हामी त उनीहरूलाई लाकेश गरिहाल्थ्यौँ। कसले लाकेश गर्ने, कसले भन्ने भन्नुहोस् त, कसले कराउने, कसले चिच्याउने, सोच्नुहोस् त। यस्तो अवस्थामा भयो। अनि हाम्रो मानिसहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, हेर्नुहोस्, नोकरी कसलाई चाहिँदैन, पैसा कसलाई चाहिँदैन, तर अति हत्या गरेर नगर्नुहोस् न हौ। कमसेकम यो कमानलाई बचाउनलाई, सिन्कोना बगानलाई बचाउनलाई, यो पहाडलाई बचाउनलाई, हाम्रो खोला नालालाई बचाउनलाई, यो सुन्दर हाम्रो दार्जिलिङ म्युनिसिपालिटीलाई बचाउनलाई, सुन्दर यो क्षेत्रलाई बचाउनलाई, हाम्रो कमान बस्तीको एरियालाई बचाउनलाई कमसेकम हामी सोचौँ न। हेर्नुहोस्, राजनीतिक आफ्नो आफ्नो जग्गामा छ, तर अब चाहिँ मैले अस्ति पनि मिरिकमा भनेको थिएँ, सबै पार्टी मिलेर एउटा एजेन्डा बनाउँ न। लु त एउटा एजेन्डा बनाउँ। अस्ति मैले भनेको थिएँ, हामी 5 डिसेम्बरको लागि पनि तर्क गर्छौँ, 30% ल्यान्डको लागि पनि तर्क गर्छौँ, अघि सँगसँगै प्रजापट्टाको लागि तर्क गर्छौँ। यहाँनिर अहिले 4% बोनसको लागि तर्क गर्छौँ, फेरि आउने 20% बोनस हुनुपर्छ भन्ने तर्क गर्छौँ, गोर्खाल्यान्डको कुरा गर्छौँ, सिक्किम विलयको कुरा गर्छौँ हामी। अनि कुनै कुन आफ्नो आफ्नो एजेन्डा छ, आफ्नो आफ्नो पार्टीको एजेन्डा छ। अहिले त प्रत्येक घरमा नै लिडर जन्मेको छ, प्रत्येक घर घरमा नै पार्टी जन्मेको छ। अब यो अवस्थाले गर्दाखेरि आज सबै नै बङ्गाल सरकारको नजरिया हामीमाथि नराम्रो छ, भारत सरकारको पनि छ यसरी नै। त्यसले गर्दाखेरि हामी जबसम्म युनाइटेड हुँदैनौँ, जबसम्म हामी एक हुँदैनौँ, तबसम्म हामी यो पहाडलाई सुन्दर र यो पहाडलाई स्वच्छ बनाउन सक्दैनौँ। अनि हाम्रो गुमेका जग्गा, आज लुटेका जग्गाहरू हामी एक भएर ल्याउन सक्दैनौँ। त्यसले गर्दा हामी एउटा एजेन्डामा आउँ, गोर्खाल्यान्ड गोर्खाल्यान्डपट्टि जाउँ, त्योपट्टि जाउँ, सबै कुरो छोडेर जाउँ। लु अहिले हामीले 2026को राजनीति नगरौँ, आउने म्युनिसिपालिटीको राजनीति नगरौँ। त्यता जुन जुन पार्टीलाई मनपर्छ त्यति बेला त्यो पार्टी लड्नुहोस् न, लड्नुहोस् न। तर अहिलेको सिचुएसनमा इन्टरनेसनल बोर्डरको स्थिति के भएको छ हेर्नुहोस् त। यो चिकन नेकको एरियाको स्थिति के भइरहेछ, इन्डियाको अहिले स्थिति के भएको छ, अब यो इन्डियाको स्थितिमा हेरेर ल्याउँदाखेरि अब हामीले यसको फाइदा नलिने, फाइदा लिनुपर्ने जरुरी हो नि त। अहिले चिकन नेकमा आज नर्थ इस्टदेखिको लिएर यो टोटल एरियामा सेन्सिटिभ जोन भइसक्यो। अब यो सेन्सिटिभ जोनमा भारत देशले हामीलाई न्याय दिनुपर्छ भनेको नि त, गोर्खा जातिलाई न्याय दिनुपर्छ। गोर्खा जातिलाई न्याय दियो भने मात्र यो जग्गा सुरक्षित हुन्छ, यो जग्गा भोलिको दिनमा सेफेस्ट हुन्छ। किनभने गोर्खा जाति चाहिँ भारत देशको निम्ति मात्र भूमिको लागि चाहिँ बलि चढ्ने कम्युनिटी हो नि त। यो बलि चढ्ने कम्युनिटी चाहिँ आफूलाई ज्यानको परवाह नगरिकन देशलाई बचाउने यो कम्युनिटी हो। त्यसले गर्दाखेरि अहिलेको सिचुएसनमा जुन एउटा इन्टरनेसनल इस्यु सेन्सिटिभ भएको छ, यो इस्युलाई आज मध्यनजर राखेर हामी सबै गोर्खा जनमुक्ति मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, सँगसँगै हिल्स टिएमसीहरू, सिपिएम होस्, हाम्रो क्रमाक्पा होस्, अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट होस्, अहिले सानो सानो अहिले निक्लेका कतिवटा कुराहरू छन् उहाँहरू होस्, यो सबै कुरोहरू एक हौँ, एक भएर अगाडि जाउँ, यो चिजहरूको लागि लाग्नुपर्छ। र मैले अब अस्ति पनि मैले एउटा मिटिङमा भनेको थिएँ, मलाई मिरिकमा बोल्दाखेरि नै हाम्रो विक्रम आदि भाइले मलाई ब्लेम लगाउनु भएको थियो कि यो चाहिँ अब पक्का भयो, विमल गुरुङले चाहिँ सेटिङ गरेको रहेछ अनि उहाँले पैसा खाएको चाहिँ अब प्रुफ भयो भनेर भनेको थियो। अनि मैले आज उहाँलाई मेरो लिगल नोटिस जान्छ, उहाँलाई मैले डिफर्मेसन केसको लागि मैले तयारी पारेको छु, उहाँलाई जान्छ। मैले 10 करोडको डिफर्मेसन केसको लागि गरेका छु, किनभने उहाँले मलाई प्रुफ दिनु पर्यो। मैले 16% बोनस हुन्छ भन्दाखेरि मैले पैसा खाएको छु भन्ने जुन प्रकारको त्यो प्रुफ मलाई चाहियो। अनि अस्ति म मिरिकको भ्रमणमा हुँदाखेरि फर्स्ट फर्स्ट टिप्नुहोस्, हानिकारक हुन्छ भोलिको दिनमा भन्दाखेरि चाहिँ उसले पक्का नै अहिले प्रुफ भयो भने अब भाइले मलाई प्रुफ देखाउनु पऱ्यो, भाइले चाहिँ मलाई प्रुफ देखाउनु पऱ्यो। अघिको दिनमा पनि मैले हाम्रो प्रताप खातीले म माथि ब्लेम नगर्दाखेरि मैले उहाँलाई नोटिस दिएको थिएँ। नोटिस दिँदाखेरि पनि उहाँले त्यहाँबाट उता चाहिँ उहाँले भन्नु भएन है। यस्ता प्रकारले म उहाँलाई नोटिस दिन्छु र मैले अब हाइकोर्ट होस् सुप्रिम कोर्ट होस् उहाँलाई तानेर म त्यसको जुन एउटा दुधको दुध पानीको पानी गर्नै पर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि आज मैले यो प्रेस मार्फत यो कमानको विषयहरू लिएर अहिले लथालिङ्गै जुन अवस्था छ अनि प्रत्येक कमानहरूमा अर्को कुरो छोडेछ। म के भन्न चाहेको थिएँ भने धेरै कमानहरूमा हाम्रो मानिसहरूको लागि, श्रमिकहरूको लागि एउटा बाख्राको खोर बनाउनु पनि डिएमको पर्मिसन माग्छ, एसडिओको पर्मिसन माग्छ, सानो कोठेबारीमा सानो होमस्टे बनाउनमा आज पर्मिसनहरू माग्छ। तर भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको लिडरहरूले जग्गा जग्गामा ठुल्ठुलो हजारौँ हजारौँ घाँसहरू उखालेर प्लेग्राउन्डहरू बनाउँदैछ। नबनाउनु भन्ने कुरो होइन नि, फुटबल ग्राउन्ड बनिनुपर्छ नि। अनि बनेका पनि थिए नि पहिला, छन् नि। त्यो बनेको फुटबल ग्राउन्ड चाहिँ स्याहारेको छैन, तर नयाँ कलिलो बुसहरू उखालेर चाहिँ लथालिङ्गै पारिरहेको छ। अनि यो चाहिँ के गर्न चाहेको? अनि यसै कारणले गर्दा चाहिँ कमानहरू बन्द भइरहेको छ नि त, हुँदै गएको छ नि त। किन उनीहरूलाई अब अति नै भयो नि त, अति नै भयो, धेरैभन्दा धेरै गार्डनमै जतासुकै। अनि उहाँलाई कसले पर्मिसन? डिएमले, एसडिओले। हिजोको दिनमा मैले मेरो आमा बाबाहरूले सानो घरमा टोइलेट बनाउनु पर्मिसन डिएमको माग्नुपर्छ भन्ने उहाँले भन्नुहुन्छ त। र आज चाहिँ किन चाहिँ यस्तो प्रकारको हुँदैछ? यही चिजहरू पनि आज मैले यो च्यानलद्वारा भन्न चाहेको र म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, सबै युनाइटेड हुनुपर्छ। सबै पार्टी युनाइटेड भयो भने यो पहाडलाई बचाउन सक्छ। विमल गुरुङ एक्लै हुटी ट्याउँ बोलेर हुँदैन, ट्याउँ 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 बोलेर हुँदैन, अनि अरू पार्टीको लिडरहरू पनि ट्याउँ ट्याउँ बोलेर हुँदैन। हामी जबसम्म युनाइटेड हुँदैनौँ, हाम्रो एउटै एजेन्डा हुँदैन। अहिले पहाडलाई बचाउनु पर्ने अवस्था छ। पहाडको मेन इस्यु, यो इस्युको लागि हामी एक हुनुपर्छ। मेरो अलग्गै इस्यु, हाम्रो प्रजातान्त्रिक पार्टीको अलग्गै इस्यु, अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अलग्गै इस्यु, अघि यो जम्मै इस्युहरू आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो इस्यु लिएर काम गऱ्यौँ भने चाहिँ भोलिको दिनमा यो पहाड नाङ्गो झार हुन्छ, त्यसलाई सबै सकेको हुन्छ। बोल्दा पनि हुँदैन, कराउँदै पनि हुँदैन, चेताउनु पनि हुँदैन, यो स्थिति भइरहेछ। त्यसले गर्दाखेरि आज मैले यो चिजहरू भन्न चाहेका हुँ।
दाजुले जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा लिएर एकजुट हुने कुरा गर्नुभएको छ नि, अर्कोतिर चाहिँ जुन चाहिँ यो सिक्किम एकीकरण, यसलाई चाहिँ यो मुद्दालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, एउटा होइन, सिक्किम विलयको विषयमा, एकीकरणको विषयमा म चाहिँ एकदमै त्यसमा चाहिँ म मान्दिनँ त्यो चाहिँ, किन मैले अगाडि नै जुन कुरो चाहिँ मैले मेरो पार्टीको हैसियतबाट कसैलाई लम्की लगाएर, कसैको गाँस खोसेर, कसैको राजनीतिक विषयहरूलाई आज मैले जबरजस्ती मैले हङ्कार लगाएर मैले मेरो पार्टीको वर्चस्व बचाउनु उचित होइन, मान्नुहोस् है। होला, अब सिक्किम एकीकरणको विषयको आफ्नै पार्टीको एउटा एजेन्डा होला, उहाँहरूलाई मैले नराम्रो भन्न चाहेको होइन, उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ। तर हाम्रो गोर्खाल्यान्डको इस्यु हो, हाम्रो गोर्खाल्यान्डको इस्यु हो, अनि हामी गोर्खाल्यान्डको लागि जान्छौँ नि। अनि सिक्किम विलयको इस्यु त हाम्रो होइन नि त। सिक्किम विलयको इस्यु होइन भने किन मैले अघिबाटै भनेको छु नि, सिक्किम हाम्रो एउटा छिमेकी राज्य सिक्किम, सोच्नुहोस् त, चाहे त्यहाँनिर जुनै पनि मिनिस्टर त चिफ मिनिस्टर होस्, तर हामी त एउटा हरेक बिहा बटुलमा, मरौ कार्यमा, हरेक दुःख सुखमा आज आदान प्रदान गर्ने र त हामी खुनको साइनो हो नि, रगतको साइनो हो। र आज अहिलेको प्रेजेन्ट चिफ मिनिस्टर पेस गोलेजी हुनुहुन्छ, उहाँले आफ्नो तरिकाले उहाँ राजनीति गर्नुहुँदैछ, अनि हामीले हाम्रो डिमान्डको लागि हाम्रो राजनीति गर्दा, तर केही न केही हदसम्म त उहाँले पनि त हामीलाई सहयोग त गरिरहन्छ, गरिरहेको छ नि, अघिका दिनमा पनि गरेको हो नि त। कुनै पनि चिफ मिनिस्टर चाहे नरबहादुर भण्डारी होस् कि चामलिङज्यू होस् कि गोलेज्यू होस् कि, सिक्किमले त हामीलाई एक छेउमा त माया गरेको हो नि त, माया गरिराखेको हो नि। अनि हामीले त्यो मायालाई चाहिँ आज फेरि आक्रोश भएर फेरि उसको गाँसलाई नै आज हामीले फेरि हत्याउने काम गर्नु। पहिला आफ्नो खुट्टामा उभौँ न, सोच्नुहोस् त, आफ्नो अधिकार त माग्नु सकेका छैनौँ हामीले, आफ्नो अधिकार माग्नुलाई एकजुट हौँ न, किन अर्काको अधिकार खोसेर चाहिँ हामी भयङ्कर हुनु खोजेको? भोलिको दिनमा मैले यो बोलेको कुराहरू कसैले मलाई नराम्रो भन्नाले भन्नुहोस्, भन्नुहोस् न। तर गोर्खा जनमुक्ति मोर्चाको मेन उद्देश्य नै गोर्खाल्यान्ड हो।